हेलो गाइस, आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। आज चाहिँ म काममा जान लागेको। आजको भ्लग चाहिँ मैले आफ्नै घरदेखि नै स्टार्ट गर्दैछु है, किनकि अब चाहिँ 8:30 जस्तो भइसक्यो टाइम, अब काममा जानुपर्छ। आज एक दिन मात्रै लाग्छ होला, अनि कामहरू सबै भ्याउँछ होला सायद। अब त्यो काम गर्ने ठाउँमा जाम अनि कामहरू गर्छ होला, के के गर्छ, कसो कसो गर्छ। आज चाहिँ म सबै देखाउँछु तपाईँहरूलाई आजको यो भ्लगमा। म काममा जान लागेको। यो कुकुरहरू न गाउँदेखि घुमेर हो मसँग काम गर्न जाने लास्ट लुटेछ कि भात खाने मनलाई मात्रै हो कि आउने। ल है त, बाटो बाटो भेट्दै गरौँला। अहिले चाहिँ म चक्का लगाएर पुलतिर आइपुगेँ है। अब यहाँबाट हिँड्दै जाऊँ, कालीको घर जाऊँ। आज काली पनि जान्छ होला सायद। काली गयो भने दाजुभाइ दुईजना जान पाइन्छ। अनि आज काम चाहिँ चाँडै भ्याइन्छ होला सायद। काली गएन भने चाहिँ ढिलो ढिलो नै हुन्छ काम, तर भ्याउनु त भ्याउँछ होला सायद आज। अब जाम के हुन्छ। आज चाहिँ खतरा पानी परेको थियो बिहान राति, भल नै खतरा ठुलो आयो। हिजो अस्ति यतासम्म खाली खाली थियो, आज चाहिँ पुरै पानी भरेर आएको। अब झरी मौसम लागेपछि यस्तै हो, मान्छेहरू काम चाहिँ अब रोपाइहरू चाहिँ झट्टै हुने भयो। अब पानी पुग्छ रोपाइहरू गर्न नि, रोपाइहरू गरेर धान पानी खान्छ मान्छे। अब गर्मीले औडा हताउँछ। यस्तो मौसममा है, आज मौसम बवाल खुल्यो क्या, आकाशमा पानी पनि खोला पनि खतरा ठुलो गराएको। ल है, अहिले चाहिँ म कालेको घर जानुपर्छ होला। साला काले जहिले नि काम गर्न जाने भन्छ, मलाई चाँडै बोलाउँछ, अनि ऊ चाहिँ खाना खाएर या के गरेर बसिरहन्छ कि। ढिलो चाहिँ ऊ ढिलो निस्किन्छ, म घर टाढा हुने मान्छे झन् चाँडै आइपुग्छु। चाँडै गएको चाँडै छुट्टिन्छ है। काम नि घरतिरको काम नि हुन्छ, आफ्नो लाइफमा के के काम गर्नुपर्छ त्यो नि सोचिरहेको हुन्छ। साला जति ढिलो गयो त्यति ढिलै फर्किनुपर्छ, काम त पुरा गर्नु पर्यो, दाम त कमाउनु पर्यो। यति हिँडेको कस्तो थाकेको कि। आजको मौसम चाहिँ बवाल भयो कि, आकाशमा पुरै खुल्यो, बिहान बिहान यस्तो चर्को घाम लागिरहेको छ है। मान्छेहरूको पुरा बारीहरू खनेर अब मकैहरू तरकारी सरकारी रोप्ने बेला पनि भइसक्यो, पुरा खेत रोप्ने जस्तो भयो कि। बारीहरू पानी परेर हिलो हिलो भयो। हामीहरूतिर पानी पुग्ने हो कि होइन। खोला पहिला त खतरा ठुलो आउँथ्यो, अहिले चाहिँ खोला त आँखा सानो आँखा कि। यसपालि रोपाइँमा हेरौँ के कस्तो हुन्छ, रोपाइ गरिन्छ या गरिँदैन, पछि भेटौँला नि। अहिले कालीको रुममा गएर भेटौँला है। म कालीको घर आइपुगेँ। काली के गर्दैछ हेरौँ है। हो कालदाई, हो राजकुमार, जाने होइन? नजानु। के गरिरहेछ अहिले चाहिँ हामी दाजुभाइ टक्क लाएर अब काममा जान्छ। यहाँबाट काममा जानलाई म्याजिक चढ्नुपर्छ। म्याजिक चोकमा गएर म्याजिक चढेर टक्क काममा जान्छ होला। अब त्यसै गरेर भेटौँला है त। अहिले चाहिँ हामी म्याजिकहरूसँग चढिसक्यो। म्याजिक चढ्यो। अब कति बजी जाने हो? म्याजिक कति बजी?
2 मिनट छ 40 मिनट।
सो अहिले चाहिँ हामी टक्क म्याजिकबाट झरिसक्यो आफ्नो कर्मस्थान के के भन्छ पावनधाममा झरिसक्यो झरेकोमा। अब चाहिँ गएर त्यहाँ भित्रको कामहरू गर्छ होला। हिजो लागेको काम चाहिँ उर्पिन सुर्पिन लाएर सब भइसक्यो। तल त्यस्तो नफाले है,
अस्ति त्यति बेला तिमी तेल बढी मिसायो क्या यार।
तेलै मिसाएन है।
तिन तेल पुग्यो।
हामी चाहिँ टक्क आइपुग्यो। अब चाहिँ कपडाहरू फेरेर हामी चाहिँ माथि सब कलरहरू लगाउनु छ होला। व्हाइट कलर लाउँछ होला सायद, आज रङ लिएर आएन भने त्यो व्हाइट कलर बाँकी छ, त्यही हाल्छ होला। साला यहाँको त्यो त टोइलेट त हाम्रो घरको कोठाभन्दा पनि ठुलो छ भने कि। यो सब प्यानहरू यहाँ हाल्दाखेरि चाहिँ त्यो बोइज टोइलेट जस्तो छ है केटाहरूको। क्याबिन केटाहरूलाई लास हेर्ने रहेछ यहाँ। यस्तो चाहिँ कमोड चाहिँ दुईवटा मात्रै छ, उतापट्टि कमोड तिनवटा कतिवटा छ कि ठिक छ, केटा उभिएर दिन्छ भनेर होला। सो अहिले चाहिँ मैले कपडा सपडा फेरेँ है। हिजो रङ लाउने चक्करमा रङ यहीँ पोखेर त्यो बिजोग भएर दुईवटा कपडा बिगारिसक्यो। अहिले चाहिँ टक्क अब सुटिङ सुटिङ हान्नु छ। काले म यसमा पुग्दिनु मन लाग्यो।
एकछिन त यहीँ तल पो हो, एकछिन तल त।
कपाल भन्दा नि लामो त दारी हो कि तपाईँको। ल है अहिले अब यो टक्क खाक्सीहरू हानेर रङहरू हान्छ होला आज, अहिले पछि भेटौँला।
अर्को ड्रम टाँच्नु
सो अहिले चाहिँ हामीले खाक्सी साक्सी लाएर पुरै भ्यायो। कपालको हालत नै छुट्टै भइसक्यो यहाँ बिग्रेर फुस्रै भयो कि भर्खर खाक्सी लाएर भ्याएको माथि चट्ट। अब चाहिँ यसलाई पेन्टहरू हान्ने हो। यहाँ यता यहाँको काम नै पुरै भ्याइनु लागिसक्यो। लाइनहरू चाहिँ आज चाहिँ एकजना मात्रै दाइ आउनु भयो। यो यिनीहरूको यस्तो काम गर्ने मान्छे चाहिँ एकजना मात्रै आएको छ। आज कति भ्याउँछ यो दाइले नि। आज चाहिँ हाम्रो काम फुल सकिन्छ होला। आज के कस्तो हुन्छ अब चाहिँ रङ लाउँछ होला। रङ भन्दा पनि प्राइमर लाउँछु। प्राइमर लगाइसकेपछि रङ लिएर आइदियो भने रङ लाएर भ्याइदिन्छ। अब लिएर आइदिएन भने त्यति नै हुन्छ होला हाम्रो काम आज। आजदेखि यो ठाउँदेखि बिदाई हुन्छ है त। ए काली ठ्याक्कै बल देख्यो कि गर्नु त फेरि चट्ट हावा खाँदै यतिको भयो आजको दिन चाहिँ। गाडीहरू आज बवाल चलिरहेको छ। आजको कोठा आजको काम चाहिँ फुल फिनिस हुने बेला भइसक्यो। चट्ट दिन नि बवाल हुँदै आयो है। घाम लागेन, राम्रै भयो। पानी नपरोस् अहिले, पानी पऱ्यो भने बिजोग हुन्छ हाम्रो। पानी परेन भने हाम्रो काम नि अलिअलि हुन्छ पनि, घर जानलाई सजिलो हुन्छ। गाडी कुर्नुपर्छ। अब खाजा साजा खाएर हामी घर जान्छ होला। खै त्यहाँहरू त मालपानी खिचिरह। यतिको काम चाहिँ गर्नुपर्छ कि। चट्ट हाम्रो काम तपाईँहरूलाई देखाउँथ्यो, मोबाइल राख्ने ठाउँ छैन, धुल्लै हुन्छ यो। अब यही हो काम भनेको, गरेको के देखाउनु छ है। बिचमा भेटौँला फेरि। सो अहिले चाहिँ हामीले प्राइमरहरू सब लाएर भ्यायो। लाइट आएको छ, यता लगाउँदैछ। अब चाहिँ थाहा जान्छ होला। त्यतै गरेर भेटौँ। ल है, हाम्रो चाहिँ चट्ट काम भ्याइनु लाग्यो। लगायो त नि। ल है, अहिले चाहिँ खाजा साजा खाएर टक्क फेरि अब काममा जान लागेको। आजको काम चाहिँ अब रङहरू चाहिँ भ्यायो। अब पुटिङ बाहिर पुटिङ लाउनु हो, त्यो पुटिङहरू लगाएपछि फेरि भेटौँला नि तपाईँलाई। सो अहिले चाहिँ हाम्रो कामहरू सबै भ्यायो। अब चाहिँ झट्ट घर जान्छ म्याजिक कुरेर, अब बाटोतिर या घरतिरै भेटौँला। आजको भिडियो यस्तै यस्तै हुन्छ होला सायद। सो अहिले चाहिँ हामी काम गरेर घर आइपुग्न लाग्यो। टक्क बाटो बाटो कपाल धुलो भयो कि आज धुलोको कामले गर्दा धुलोको टाउकै भरिसक्यो। अब घर गएर नुहाइ धुवाइ गरेर अनि चट्ट लगाएर फ्रेस भएर बसिन्छ होला। आजको भिडियो चाहिँ सायद यतैतिर हुन्छ होला। आज पनि धेरै भिडियो खिच्छु भनेको भिडियो खिच्न पाएन, अब पछि भेटौँला नि त। कस्तो बोल्न पनि गाह्रो भयो, या गफ गर्दै जाने हो हामीहरू। अब काम नै सकि गइहाल्यो है। अब कामहरू अब अरू अरू ठाउँमा छ, अरू अरू ठाउँमा जानुभन्दा पनि पहिला यसो बाहिरतिरको घरतिरकै कामहरू छ, त्यो सकाएपछि बल्ल बाहिरतिरको कामहरूमा हात हाल्ने भनेको। अनि चर्चहरूको कामहरू पनि छ हल्का फुल्का, त्यसमा चट्ट जानुपर्छ। रात परिस्न लागिसक्यो, 7 बजिसक्यो, यस्तो उज्यालो भयो। कहिले चाहिँ झिमिक्कै हुन्छ कि काम हो गर्नुपर्छ कि मेहनत भनेर चाहिँ जमेर गर्नुपर्छ कि दुःख, जब दुःख गर्छ तब सुख पाइन्छ होइन। अब दुःखै गर्दैन भने एक्कासी ठुलो भाग त खान पाइन्न। सानोदेखि सानो लेभलदेखि नै काम गर्दै गयो भने बल्ल त्यो हाई लेभलमा पुग्न सकिन्छ कि। त्यसैले काम चाहिँ गर्नु जरुरी छ। ल सायद यति नै हुन्छ होला, यहाँभन्दा धेरै ज्ञान पेल्यो भने भिडियो पनि कसैले नि हेर्दैन। अब चट्ट लगाएर घर जान्छु, घरको कामहरू भ्याउँछु। यो भिडियोलाई यतै अन्तिम गरौँला। बाई। मेरो च्यानलमा गएर लाइक सेयर सब्सक्राइब अनि सबै साथीभाइ दाजुभाइ दिदीबहिनी हरेकलाई मेरो भिडियो सेयर गर्नुहोला हेर्नको लागि। अनि च्यानलहरूमा सब्सक्राइब पनि ठोकिदिनु होला, अनि त्यो नजिकको बेल आइकनलाई पनि बजाइदिनु होला। अनि भेटौँला अर्को नयाँ भिडियोमा। बाई।